शिक्षा मन्त्रालयका अनुसार देशभर 30,623 सामुदायिक विद्यालयमा बाल विकास केन्द्र ECD सञ्चालनमा छन्। तीनमा हरेकमा एकजनाका हिसाबले 30,623 सहजकर्ता अर्थात् शिक्षक छन्। तर विद्यार्थी भने मुस्किलले 5,61,000 छन् भने विद्यार्थी पनि वर्षेनी घट्दै गएका छन्। गत वर्ष 6 लाख विद्यार्थी भर्ना भएकोमा यसपालि 5,61,000 जना मात्र भर्ना भए, जबकि 8,200 निजी शिक्षण संस्थाका बाल विकास केन्द्रमा 6,59,000 बालबालिका भर्ना भएका छन्। सरकारी विद्यालयमा किन घटे त विद्यार्थी?
अघिल्लो वर्षको क्रममा हेर्ने हो भने त्यस्तो नै ठ्याक्कै भनिहाल्न त मिल्दैन, तर बसाइँसराईको क्रमले गर्दाखेरि सहरमुखी बसाइँसराई भएकोले धेरै परिवारहरू अब सहर केन्द्रित हुँदै गएको कारणले गर्दाखेरि पनि अब निजी विद्यालय अथवा संस्थागत विद्यालयतर्फ विद्यार्थीहरू बढेको देखिन्छ। सामुदायिक विद्यालय कमजोर पनि छैन। सामुदायिक विद्यालयमा राम्रो पूर्वाधार छ, आइसिटी मैत्री छ, शिक्षकहरू राम्रा हुनुहुन्छ, अब्बल हुनुहुन्छ, प्रतिस्पर्धाबाट छानिएर आउनुभएको छ। तर अभिभावकको त्यो प्रतिको लगाव चाहिँ सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पाउन सकेको छैन।
सामुदायिक विद्यालयका ECDमा भर्नादेखि नै पठनपाठनसम्मै निशुल्क छ। दिवा खाजाका लागि भनेर सरकारले 8 अर्बभन्दा बढी ठुलो बजेट छुट्याउने गरेको छ, तर विद्यार्थीको आकर्षण भने छैन। सामुदायिक विद्यालयप्रति समाजले हेर्ने दृष्टिकोण नै फरक हुने भएकाले पनि अभिभावकले सन्तानलाई प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना गर्न रुचि देखाउँदैनन्।
सरकारी स्कुल भनेपछि अलि उपेक्षा गर्ने भयो। अनि अहिले अर्को चाहिँ पपुलेसन ग्रोथको कारण पनि हो भन्छु म। अहिले बच्चाहरू धेरै जन्माउने क्रम घट्या, नेपालको जन्मदर पनि कम भएकोले गर्दा बच्चाहरू कम भएका हुन् कि जस्तो पनि लागेको छ। स्कुल धेरै भए बच्चाहरू बाँडिनु पर्ने भएकोले गर्दाखेरि पनि हो जस्तो।
पढाइहरूमा सबै राम्रै छ, बोर्डिङमा भन्दा पनि राम्रो छ भन्छु म चाहिँ।
त्यहाँ पढाउन सकेन, ठिकै थियो। अब त्यहाँ पनि अब जे होस् त्यहाँभन्दा केही विशेष त जे होस् यहाँ राम्रो भइरहेछ।
अर्कोतर्फ जन्मदर घट्दै जाँदा सामुदायिक विद्यालयमा विद्यार्थी कम हुँदै गएको छ भने अर्कोतर्फ महँगो शुल्क तिर्नु परे पनि गुणस्तरीय शिक्षाको आशामा अभिभावकले निजी बाल विकास केन्द्रमै भर्ना गर्ने गरेका छन्।
पहिला पहिला गलैँचामा काम गर्ने होइन, अहिले बाटोमा मकै पोल्नेका प्यारेन्ट्सहरूले पनि बरु हामी एक छाक खान्छौँ, हाम्रो बच्चालाई चाहिँ हामीले राम्रो शिक्षा दीक्षा दिनुपर्छ भनेरै निजीमा आएको अवस्था छ। अझ पनि अहिले चाहिँ तपाईँको कति प्यारेन्ट्सहरू विदेशमा, अधिकांश बच्चाहरूको चाहिँ तपाईँको कसैको आमा विदेशमा छ, कसैको बाबा विदेशमा हुनुहुन्छ। र हामीले कुरा गर्दाखेरि अब हामीले बच्चाहरूको भविष्यको लागि नै हामीले दुःख गरे हो सर भन्ने कुरो चाहिँ आइरहेछ।
बाध्यता पनि छ, यो 16 महिनाको बच्चा छोडेर हिँड्नुपर्ने होइन। अनि 2 वर्षदेखि नै नानीहरूको एज फ्याक्टरले त 2 वर्षदेखि स्कुल त दिँदैन नि त, तर बाध्यता यो जबले गर्दाखेरि चाहिँ अफिसियल प्यारेन्ट्सहरूले चाहिँ छोडेर जानुहुन्छ, बढ्दो छ।
सरकारले प्रारम्भिक बाल विकास केन्द्रका लागि वर्षेनी अर्बौं बजेट खन्याउँदै आए पनि लगानी अनुसारको प्रतिफल आउन सकेको छैन। सामुदायिक विद्यालयको व्यवस्थापकीय पक्ष सुधार गर्दै शिक्षकलाई पनि जिम्मेवार बनाउन सके यसप्रति आकर्षण बढ्न सक्थ्यो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।